को दौरानमा एउटा पुलिस चौकीमा लिएर जाँदाखेरि त्यहाँ हेरेको थियौँ पुलिस चौकी, जहाँको सुविधा आजभन्दा 24 वर्ष पहिला कारागारै उनीहरूले जेलै भन्थे भन्दाखेरि पुलिस चौकी भन्दा पनि जेलै भन्थे। र जेलको हरेक कोठा कोठामा गयौँ, थुनुवा बन्दीहरूलाई राखेको ठाउँमा हरेक कोठामा क्याबिनमा हरेकलाई फ्रिज थियो, अनि उसले आफ्नो चाहे जस्तो अनि कमन रुम बनाएको छ, त्यसमा टिभीहरू थियो त्यतिखेर 24 वर्ष पहिला, अनि खेल्नलाई गेम खेल्ने ठाउँहरू थियो, अनि कुनै पनि उसलाई स्ट्रेस हुने गरिकनको वातावरण नै थिएन। मलाई लाग्छ हाम्रोमा 2 स्टार 3 स्टार होटेल बराबरको त्यहाँ एउटा कैदीबन्दीले कस्टडी त्यस्तो उपलब्ध थियो। अनि त्यो सबै देखेको मान्छे म यता 2009मा न्यायाधीश भएर आइसकेपछि अनि मेरो 16 वर्षको न्यायाधीशको यात्रामा पछिल्लोचोटि सराङकोटमा गएर हेर्दाखेरि वास्तवमा म एउटा व्यक्ति जो त्यो देखेर आएकोले चाहिँ आफूलाई थाम्न गाह्रो भएको त भित्रभित्रै, तर म जज थाम्नु, मन आत्मालाई थाम्नु पर्ने, त्यो बच्चाको हरेक बच्चाको अनुहारमा उसको अनिश्चित भविष्य देखिन्थ्यो र कानुनको विवादमा परेका बालबालिकाहरूलाई कानुनको विवादमा मात्रै परेका हुन्, त्यसपछिको भविष्य त्यसपछिको संसार भनेको सायद भोलिको देशमा दिनमा देशै निर्माण गर्ने र देशैलाई काँधमा हालेर बोक्ने जिम्मेवारी रहेका युवाहरू बालबालिकाहरूको त्यो अवस्था बसाइ देख्दाखेरि अत्यन्त दुःख बाहेक अरू केही गर्न सक्ने अवस्था थिएन। अन्तर्क्रियाहरू गरियो, केन्द्रीय बाल समिति, समन्वय समिति, सर्वोच्च अदालतमा पनि बाल समन्वय समिति भन्ने छ, मान्य न्यायाधीशज्यू तिलप्रसादै त्यसको अध्यक्ष हुनुहुन्छ। यसरी उहाँहरू देश दौडामा जानुभएको छ। कसरी होला त अब यो सुधार गृहको स्तर माथि उठाउने भन्ने कुरामा चिन्तित हुनुहुन्छ। प्रयास गरेको चाहिँ एकदम देखियो, केन्द्र लेभलबाट पनि कार्यक्रम लिएर आएर अन्तर्क्रिया गरेको देखियो। तर यो सबै कुरामा जिम्मेवारी बोध चाहिँ मानिसहरूलाई धेरै कम भएको देखिन्छ। जड त्यहीँनिर छ, चाहे राज्यका निकायमा बसेका हुन्, चाहे राज्यको निकायमा नबसिकन पनि आवाज उठाउनु पर्नेले, भन्नुपर्नेले, गर्नुपर्नेले आफ्नो ठाउँबाट प्रोपरली नगरिदिएको कारणले अस्तव्यस्त छ। यति मात्रै मैले निवेदन गरेँ। अब जहाँसम्म बडो राम्रो कुरा गर्नुभयो, मैले एउटा प्रयास एउटा मुख्य न्यायाधीशको हैसियतबाट प्रयास गरेको छु। आउन बित्तिकै पत्रकारहरू भनेको साँच्चीकै पत्रकार जगत भनेको अहिलेको 21औँ शताब्दी अनि आइसिटीको विकास र सूचना प्रविधि हैन, सूचना सञ्चार प्रविधिको व्यापकता र यसैबाट राज्य सञ्चालनका ठुला ठुला आधारहरू तयार हुने र राज्य उँभो गतिमा गइरहेको छ या अधोगतिमा गइरहेको छ भन्ने कुराको समेत पनि मापन हुने त्यस्तो इन्डिकेटर दिने सूचना प्रविधिको प्रयोगबाट पत्रकारिता चलिरहेको जमाना। त्यसो भएको हुनाले म आफै पनि साइबर अपराध भन्ने विषयमा मेरो 12 वर्षदेखिको मेरो अध्ययन छ र त्यसमा मैले पुस्तक पनि लेखेको छु। न्यायाधीशज्यूहरूलाई, सरकारी वकिललाई, प्राइभेट वकिलहरूलाई र पुलिस अफिसरलाई समेत पनि अध्ययन गर्ने सन्दर्भमा मेरो 10 वर्षको प्रयासबाट मैले लेखेको छु। यसमा जानकार छु म र त्यो जानकार भएको नाताले सूचना प्रविधिलाई सञ्चार मिडिया, सञ्चार माध्यम र अनि अदालतमा जोड्ने कुरामा पनि प्रयासरत आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा गर्ने हो, संस्थागत रूपमा पनि भइरहेको छ। यो कुरो मैले कहाँनिर जोडेको भने आउन बित्तिकै मैले गण्डकी प्रदेश प्रेस संयोजक भन्ने व्यक्ति एकजना भेट्नु भएको थियो, हुनुहुन्छ अहिले पनि, तर यहाँ त आउनु भएको छैन जस्तो छ। उहाँलाई पत्रकार महासङ्घकै कार्यालयमा यहाँ अन्तर्क्रिया मलाई एउटा क्लास लिन जाँदा मैले तुरुन्तै एउटा प्रोग्रामै बनाएर पत्रकार पोखरामा कार्यरत रहेका राष्ट्रिय रिपोर्टिङ गर्ने र लोकल रिपोर्टिङ गर्ने सहितलाई मिलाएर हामी अन्तर्क्रिया मात्रै नभएर वर्कसप नै चलाउँ, दिनभरिको वर्कसप चलाउँ भनेर एउटा योजना बनाएर मैले योजनाको खाका, रफ खाका समेत पनि मैले उहाँलाई पठाएको थिएँ। र उहाँलाई के भनेको थिएँ भने तपाईँ गण्डकी प्रदेशको संयोजक, प्रेसको, सरकारको पनि जिम्मेवार, तपाईँ यो उद्देश्य, यो भावनालाई चाहिँ कार्यान्वयन गर्नमा तपाईँ कोअर्डिनेटर चाहिँ हुनुहुन्छ, कोअर्डिनेसन गरिदिनुहोस् है भने हाम्रो रमेश सर पनि उहाँलाई पनि केही हदसम्म उहाँलाई पनि अपडेट गराएको छु मैले पछिल्लो चोटिमा। अनि तर के छ भने त्यो आशा गरेको कुराको रेस्पोन्स नभएपछि अनि मलाई लाग्यो म अलिक बढी नै प्रोएक्टिभ पो भएँ कि मुख्य न्यायाधीशले आफ्नो मुद्दा थन्केर बसेका छन् अनि काम कुरो चाहिँ खालि पत्रकार पत्रकार भनिएको छ, त्यसमाथि मलाई अलि मान्छेले चिन्नेले भन्छन् म चाहिँ न्यायाधीश हुनुभन्दा पहिला वकिल थिएँ, वकिल हुनुभन्दा पहिला पत्रकार थिएँ। अब पत्रकार होइन, 47 सालदेखि 50 सालसम्म त म एक्टिभली जर्नलिजम गरेको, नेपाल टेलिभिजनकै संवाददाता, अञ्चल स्तरीय संवाददाता थिएँ म। अनि मेरो परिवारमा पनि पत्रकारहरूकै भिडभाड छ। अनि त्यो कारणले गर्दाखेरि मलाई पत्रकार जगत भनेको आफ्नै जस्तो लाग्ने। अनि जहाँ गए पनि पत्रकारसँग म जहाँ जहाँ 11वटा हाइकोर्टमा न्यायाधीश भएर सर्व भएँ म अहिलेसम्म 16 वर्षमा सबै ठाउँमा पत्रकार। इभन मैले धनकुटाको इन्चार्ज भएर जाँदा त 1.5 वर्ष 1 वर्ष पहिला पत्रकार महासङ्घका र लोक जिल्लामा कार्यरत पत्रकारहरूलाई बोलाएर how to be a smart journalist in cyber security, cyber crime भनेर, साइबर क्राइम केसेस भनेर एउटा प्रोग्रामै मैले 2-3 घन्टा, 3-2.5 घन्टाको उहाँहरूसँग अन्तर्क्रिया गरेँ अदालतमै बोलाएर। अनि त्यसो भएको कारणले म त एकदमै पत्रकार, अघि मैले निवेदन सुरुमै गरेँ, मेरो बनावटी शब्द होइन, चौथो अङ्ग भन्नेले त भन्छन्, तर त्यो चाहिँ सम्मान, त्यो मर्यादा, त्यो महत्त्व दिए कि दिएनन् मान्छेले भन्ने पनि कुरो आउँछ पत्रकार जगतमा। त्यसैले पत्रकार जगतमा सबै ठाउँमा के छ त भन्दा क्षमता अभिवृद्धिको आवश्यकता छ। विषयवस्तुहरूमा जानकार गराउने कार्यक्रमहरूको या अन्तर्क्रियाहरूको त्यो धेरै जरुरी छ। न्यायाधीशलाई थप परिवेश, बदलिएको परिवेशमा इन्हान्समेन्ट, क्यापेसिटी इन्हान्समेन्ट गर्ने, क्षमता अभिवृद्धि गर्ने कुरा, अफिसरहरूको क्षमता अभिवृद्धि, लयरहरूको क्षमता अभिवृद्धि अनि पत्रकारहरूको क्षमता अभिवृद्धि धेरै ठाउँमा समय सापेक्ष बनाउन जरुरी छ। त्यसको लागि हामी जो जहाँ छौँ त्यही ठाउँमा प्रयास किन नगर्ने भन्ने सन्दर्भमा प्रयास गर्दै आएको चाहिँ हो। तर के छ भने काउन्टर पार्ट जस्तो हुन्छ नि, त्यो मिलेर गर्नुपर्ने हुन्छ संयोजन, तर रेस्पोन्स राम्रो नआएपछि अनि दुई कदम पछाडि हट्नुपर्ने पनि हुँदो रहेछ। त्यसो भएको कारणले म एउटा कुरो के भन्छु अझै पनि, you all are open and you are always welcome to my chamber, to my office होइन, and to this court. के any way anybody can come to me and just ask me anything about the judicial function र अरू जे कुरामा पनि। मुख्य न्यायाधीशलाई तर 11 महिनामा प्रवेश गरे आज म यो अदालत आएको, तर एकजना जर्नलिस्ट म कहाँ मुख्य न्यायाधीशलाई अदालत र जुडिसियल रिपोर्टिङ या जुडिसियल कन्सर्नमा आएर मलाई एकजनाले पनि भेटेको आजसम्म मैले पाएको छैन मेरो च्याम्बरमा। सो अनि इन्ट्रेस्ट त राख्नु पर्थ्यो होला नि त। यदि मुख्य न्यायाधीश रुड होइन, अनि रेस्पोन्स नगर्ने, अनि आउटडेटेड, अर्थोडक्स होइन, अनि भन्छ नि अर्को एउटा शब्द के भन्छ त्यसलाई, त्यस्तो खडुस, यस त्यस्तो हो भने त that's fine. तर म जतिको म that's why म फेरि युनिक त्यस्तो छुट्टै भन्न खोजेको होइन, तर स्वभाव अलिअलि मैले क्षमता बनाएर आएको छु, अलिअलि जानेर आएको छु। न्यायाधीश हुनुभन्दा पहिला नै म अमेरिका पढेँ, युरोपमा डेनमार्कमा पढेँ, स्विजरल्यान्डमा फेडरलिजम पढेँ, साइबर क्राइममा पुस्तकै लेखेँ, अनि फैसला कार्यान्वयन भन्ने विषयमा सम्भवतः एसिया लेभलमै मैले विद्यावारिधि गरेँ। These all are asset that are in me. अनि त्योबाट मैले राष्ट्रलाई, जनतालाई र यो राष्ट्रको बेटरमेन्टको लागि त म कन्ट्रिब्युट गर्नको लागि अलवेज म तयार छु, म प्रिपेयर छु। 56 इयर्सको चाहिँ म पुग्न लागेको मान्छे, तर मेरो चाहिँ सक्रियता भन्ने हो भने 18, 20, 25, 30 वर्षको मान्छेभन्दा मेरो कम सक्रियता छैन। म किनभने 12, 18, 20 घन्टासम्म पढ्न सक्छु, लेख्न सक्छु, काम गर्न सक्छु, त्यसरी आफ्नो स्ट्यामिना मैले कायम राखेको छु। तर के लाग्छ भन्दाखेरि मलाई लाग्छ धेरै मानिसहरू परिवर्तनको लागि तयार छैनन् कि त, होइन, सिक्ने कुरालाई मान्छे तयारै हुँदैन कि त भने जस्तो शङ्का लागेको कुरो मात्रै। सबै गिलास भरेर बसिया छ, माथि एक थोपो हाल्नलाई पनि अट्दैन कि के होला, आधा खाली राखेको भए त नयाँ नयाँ कुराहरूले अपडेट पनि हुन्थ्यो होला जस्तो पनि लाग्छ। त्यसैले आफू एकजना मानिस मात्रै पनि ठिक भइदियो भने धेरै उसको माहौल, उसको औराले, उसको भाइब्रेसनले पनि धेरै कुरा राम्रो हुन्छ भन्ने कुराहरू पनि मलाई लाग्छ। र that really I am doing that, त्यसमा त शङ्कै रहेन। 4 वर्षको पर्फर्मेन्स हेर्नुभयो होइन, 50-60 कति प्रतिशत त यसपालि मात्रै कसरी सम्भव भयो त? प्रधान न्यायाधीशले यहीँ उभिएर भन्नुभएको थियो कि असारमा आउँदा एकदम पुवरेस्ट थियो तपाईँहरूको अदालत, तर 3 महिना पछाडि उहाँ आउँदाखेरि देख्नुभयो I'm satisfied भन्नुभयो उहाँले। किनभने सुरुमै हामी आउन बित्तिकै के गरौँ, रजिस्ट्रार साहब पनि नयाँ नयाँ, म पनि नयाँ नयाँ यहाँ। हामीले सबभन्दा पहिला मान्य न्यायाधीशज्यू र अफिसर कर्मचारी सबैलाई बोलाएर अन्तर्क्रिया गरेँ। प्रधान न्यायाधीशको निर्देशन छ, सबभन्दा कमजोर अदालत भन्ने छ, यसलाई कहाँ कमजोर हुन्छ, हामी कसरी कमजोर हौँ? पोखरा जस्तो एकदमै एडभान्स ठाउँमा अनि यहाँको मानिसहरूको चेतना स्तर अत्यन्त अत्यन्त उच्च छ अनि क्वालिफाइड मान्छेहरू छन्। यहाँको नागरिक समाजदेखि लिएर अदालतमा काम गर्नेहरू समेत पनि एकदमै के छ भने चेतनाले माथि उठेकाहरू छन्। अनि हाम्रै पर्फर्मेन्स कमजोर भनेपछि उहाँहरूले एकदम त्यसलाई पोजिटिभ लिनुभयो। ऊ बारको अध्यक्ष, अर्को अध्यक्ष हुनुहुन्छ शर्माजी, हाम्रो विष्णु शर्मा, अनि बारका वरिष्ठ अधिवक्ताहरूदेखि लिएर उहाँहरू सबैलाई बोलाएर भने के हो, हामीले त कमजोर अदालत भनेको छ त पोखरालाई त, हामी कमजोरै हो त, सबैभन्दा 18वटा हाइकोर्ट मध्येमा हामी सबैभन्दा कमजोर कसरी हुन सक्यो त? ल सहयोग गर्नु पर्यो, अनुरोध गऱ्यौँ। बिल्कुल उहाँहरूको पुरा यो 11 महिना यस्तो राम्रो कोअपरेसन पाइयो। अहिले नयाँ अध्यक्षज्यू हुनुहुन्छ, पुरानो अध्यक्षज्यूप्रति अत्यन्त आभारी छु। नयाँ अध्यक्षज्यूले कमिटमेन्ट गर्नुभएको छ कि अदालतको यही स्पिडमा जानुपर्छ र बार जहिले पनि सहयोग गर्छ अदालतलाई भनेर। त्यसैले हामी गर्दै जाँदा हुने कुरा रहेछ। त्यसैले गर्न सुरुवात त गर्नुपर्छ। अनि यो कुरामा चारचोटि भेट्न पाए त धेरै राम्रो हुन्थ्यो। म त।